लासो टासिन्देलेक सम्पूर्ण दर्शकबिनहरू, फेरि आज म तपाईहरु सामु तथागत बुद्ध विद्यमान समयमा घटेको एउटा सत्य घटना, जुन घटनाबाट तपाई हामीले एउटा ज्ञान शिक्षा पाउँछौँ, सोही घटनालाई लिएर तपाईहरु सामु उपस्थित भएको छु। र यसलाई म पहिला सम्बोटामा पढेर तपाईहरुलाई नेपालीमा अनुवाद गर्ने कोसिस गर्नेछु। लेङसी ङुन कापसिगला छेदान देम्बा मंगल गिबु छेदान देम्बा लाकाना दाङ लेन्चिक्तो छागो फुङबो रिने मार फेपेछे। बुद्ध विद्यमान समयमा आयुष्मान मौद्गल पुत्र चाहिँ लकाना नाम गरेको आयुष्मानसँगै दुईजना चाहिँ अनि गृद्धकूट पर्वत जहाँ चाहिँ बुद्धले प्रज्ञा पारमिताको धर्म देशना गर्नुभएको छ, त्यहाँबाट तल पालिरहेको बेलामा चाहिँ चुठुल्की तोपले पाक्छे न्येसु चाङ्गेसर ठुल्छेनकी सोचो टुबी हिदाक्सी थोङसिङ्स। मङ्गल पुत्रको ऋद्धिको बलले चाहिँ 25 किलोमिटर पर चाहिँ अनि एउटा ठुलो सर्प, एउटा प्रेत चाहिँ सर्पको रूपमा है भएको चाहिँ देख्नुभएछ। दे गोने मे ताक छेर्दे झुमा बर ख्योपा दास। त्यो प्रेत कस्तो, त्यो सर्प चाहिँ कस्तो थियो भन्दाखेरि टाउकोबाट आगो बल्दै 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 पुच्छरपट्टि जाने, झुकमा ने मे ताक छेर्दे गोबर ख्यो, फेरि पुच्छरबाट आगो बलेर बलेर टाउकोसम्म आउने। याङ लुगी ए ने मे ताक छेर्दे लुगी ला ख्युक, फेरि शरीरको बिचबाट आगो बल्दै बल्दै शरीरतिर दायाँबाट शरीरको बिचमा जाने, त्यस्तो खालको चाहिँ शरीरमा आगोको ज्वालाहरू बलेर आगोहरू यसरी हिँडिरहेको चाहिँ देख्नुपर्छ। चेतन मङ्गल गिबु देर सिक्ने जुम त्यहाँनिर। त्यसपछि आयुष्मान मौद्गल पुत्र चाहिँ यो दृश्य देखेपछि हाँस्नुभयो अरे है, हाँस्नुभयो, मन्द हाँस्नुभयो। देला छेतान देम्बा लाकेनगी ची छिर जुम त्यनम सेबे। त्यसपछि मङ्गल पुत्रसँग भएको अर्को आयुष्मानले चाहिँ अनि किन हाँस्नुभएको भनेर सोध्नु भयो रहेछ। मङ्गल गिबु छेडो थादा ठेलेन देवे दुई मेम्बे घेचाक चुम्देनदेखि कुदुन्दु माले पर गोक्सिक चेचे। त्यसपछि मङ्गल पुत्रले के भन्नुभयो भन्दाखेरि, हे धर्ममित्र, अहिले चाहिँ यो प्रश्नको उत्तर दिने समय होइन है, हामी तथागत बुद्धको चरणमा जाउँ, त्यहाँ नपुगिन्जेलसम्म पर्खिनुहोस् भनेर भन्नुभएछ। मङ्गल गिबु ग्याल्बो खप्दो सोन्यम लाङजे चोम्देनदेखि ढुङदो चार्ज। त्यसपछि मौद्गल पुत्रले चाहिँ राजगिरमा भिक्षाटन गरिसकेपछि तथागत बुद्धको चरणमा जानुभएछ। छेदान देम्बा लखनाकी ढिवा क्यार्दो। त्यसपछि आयुष्मान लखनाले फेरि पहिलाकै प्रश्नलाई फेरि दोहोऱ्याएर फेरि सोध्नुभएछ। देला मङ्गल गिबु नारे। त्यसपछि मङ्गल पुत्रले के भन्नुभयो भन्दाखेरि सानै धेर दागी हिदाक्सी थोङ जुङ्स। अनि मङ्गल पुत्रले के भन्नुभयो भन्दाखेरि म किन हाँसेको भन्दाखेरि मैले त्यो ठाउँमा एउटा प्रेत देखेको थिएँ। दे छि नम्बा दिदान दिदर दा, उसको चाहिँ बाहिरी रूप चाहिँ यस्तो यस्तो थियो भनेर भन्नुभएछ। ताकि दाबर दिँदा माथौँ बेचुम थिएन, मैले अहिलेसम्म यस्तो खालको प्रेत चाहिँ देखेको थिएन, त्यही कारण म हाँसेको हुँ भनेर भन्नुभएछ। से लेन तप देने चुम्देनदेखि। त्यसपछि तथागत बुद्धले के भन्नुभयो भन्दाखेरि त्यो भिक्षु सङ्घहरू धेरै थियो, भिक्षुहरू सबैलाई समेटेर एउटा उपदेश दिनुभएको छ। गेदुन्दा रिगी बुनामला मिक देम्बे चोचिक चेताङ ने झाङचुपकी ठिला दे हिदाक दे थोया सेला सेना हिचे कावा हम देला नेन तोगी मासेस। कुलपुत्रहरू तिमीहरूसँग आँखा छ, तिमीहरूले देख्नेछ हैन। म बोधि वृक्षको छेउमा बसेको बेलामा पनि त्यो प्रेत मैले देखेको थिएँ, तर मैले अरू कसैले सुनाएको छैन, किन भन्दाखेरि यसबारे तिमीहरूले विश्वास गर्दैन भनेर मैले अरूले सुनाएको थिएन र तिमीहरूलाई असर गर्छ भनेर मैले नसुनाएको हो। अब अहिले होइन्दे दादा मङ्गल गिबु ङोसो थोङबे पाङ्बो जेदो होसेस। र अहिले मङ्गल पुत्रले साक्षात देख्नुभएछ, यो चाहिँ के हो, प्रमाण हो भनेर तथागत बुद्धले भन्नुभएछ। दिगेजेका चलबाताङ गेदुन नामगी ठेवर हिदाक दे ङोइगी केवल लेखाङ साबे छुल सेबर टालोस। त्यसपछि त्यहाँ विद्यमान भएको भिक्षुहरूले चाहिँ अनि बुद्धलाई के बिन्ती चढायो भन्दाखेरि त्यो प्रेतले चाहिँ पहिलाको जुनीमा के कर्म गरेको थियो अनि तपाईँले प्रश्न पारिदिनु पर्यो भनेर बुद्धलाई बिन्ती चढाएछ। अनि त्यसपछि बुद्धले सुनाउनु भएछ है, अब त्यो प्रेतले पहिलाको जुनीमा के कर्म गरेको थियो भनेर। छिकेदु साङ्गे वे सुङ्गे त्याम्बे काप्सो सुमङ्गल सेबे खिमदाक चिकी फिटी निसु साख्यनला सेर्फक तिङबा थाङ्स घोम्बा सरसेङ छे सेर्गी बोङ भोर्छेन दे छुङ ताङ। काश्यप बुद्धको धर्मशासनको समयमा चाहिँ अनि एकजना सुमङ्गल नाम गरेको एउटा गृहपतिले चाहिँ अनि 20 फिटको जग्गामा चाहिँ अनि एउटा सुनको इँटाहरू बिछाएर चाहिँ अनि गुम्बा बनाउनुको लागि चाहिँ अनि फेरि त्यो अनुसारको सुनहरू चाहिँ अनि दान गरेको थियो अरे। याङ गोम्बा उजेले सेर बोर्से छुङ नार्तोङ फेरि गुम्बा उद्घाटनको बेलामा पनि त्यतिकै सुन चाहिँ उहाँले दान गर्नुभएछ। निन्सिक शोभाङ्गा खिमदादे चोमदेन जादु के भन्नु र एक दिन बिहानको समयमा त्यो गृहपति चाहिँ तथागत बुद्ध दर्शनको लागि आउने क्रममा आउने बेलामा चाहिँ ठोङ्केरकी ग्यालको नेडम गे टुलखाङ सिकी नाङ गो ग्यम्बे काबा दाङ काङबर धाम्न्यो कोबे कुम्बो सिक इब्ने यो बथौँदै त्यो दिनमा चाहिँ गुम्बामा आउने बेलामा त्यो नगरको मेन द्वारको छेउमा चाहिँ एउटा पाहुनाको घर थियो। पाहुनाको घरभित्र चाहिँ अनि एकजना चाहिँ टाउकोहरू अनुहारहरू सबै छोपेर अनि खुट्टामा चाहिँ हिलो लागेको त्यस्तो खालको एउटा चोर चाहिँ लुकेर बसेको देख्नुभएछ है त्यो गृहपतिले, त्यो जजमानले चाहिँ। काङबाट दाम गयो मिदे छेनकुन हिँगे रे छिलम क्या। त्यसपछि त्यो मान्छेले गृहपतिले के भन्यो भन्दाखेरि यो हिलो लागेको यो मान्छे चाहिँ पक्कै पनि राति आउने चोर हुनसक्छ भनेर एक्लै त्यसरी कराएर कि एक्लै त्यसरी बोलेर देला कुम्बो त्यसलाई चाहिँ चोरले के भन्यो भने खेला खाद्य चोग्यो थप्गालाई दास। त्यसपछि चोरले चाहिँ रिस उठेर तिमीलाई कसरी सामना गर्नुपर्छ त्यो मलाई थाहा छ भनेर भनेछ है, उपाय मसँग छ भनेर भन्छ। खिम्दालाई खोन्डो मेचेबाट त्यसपछि त्यो गृहपतिलाई एकदमै रिस गरेर आगोको ज्वाला जस्तै रिस गरेर खिम्दाकी सासिङ थेङदुन मेर्सिक। त्यसपछि त्यो गृहपतिको घर खेत चाहिँ 7 पटकसम्म आगो लगाएछ त्यसले त्यो चोरले। लेरे नाङ्गी छुगी काङबा थेङदुन र त्यो गृहपतिको घरमा पालेको वस्तुको त्यो गोठभित्र पसेर 7 पटक त्यो वस्तुहरूको खुट्टा काटेर चाहिँ त्यो चोरले खिम थेङदु मेर्सेक्सो र त्यो गृहपतिको घर चाहिँ 7 पटकसम्म आगो लगाएर चाहिँ त्यो व्यक्तिले त्यो चोरले चाहिँ हेन्दे कुम्बोदे धादुङ देबा माछेम्बर यो ग्यु छेम्बो खिमदादा ठोकडिक जेते खेगी मिक्सल घाबो दाङ चेबो जेसादे खाइन सेडिबर खिमदागी रङ्गी चाहे खानले लाग्बा मे चल्यान्त। त्यसपछि अझै पनि त्यतिले नपुगेर त्यो चोर चाहिँ त्यो गृहपतिलाई चाहिँ अनि एकदमै छल कपट गरेर साथी भनेर साथीको जस्तो नाटक गरेर एकदम माया गरेको जस्तो फकाएको जस्तो नाटक गरेर चाहिँ के सोध्यो भन्दाखेरि तिम्रो सबैभन्दा मनपर्ने सबैभन्दा माया लाग्ने कुरा चाहिँ के हो भनेर सोद्धाखेरि त्यो गृहपतिले के भन्यो भन्दाखेरि मैले बनाइदिएको गुम्बा त्यो बिहार चाहिँ मलाई सबैभन्दा माया लाग्ने सबैभन्दा मेरो प्यारो हो भनेर भनेछ। अनि त्यसपछि त्यो चोरले अब भयो अब भयो भनेर ङे साय खाँदै मेर्सेक राङ्गी त्यो बाद छिम्बा चिक्यान जाऊ। त्यसपछि मनमा के सोच्यो भन्दाखेरि अब जसरी पनि त्यो गुम्बा पनि मैले आगो लगाएर चाहिँ अनि आफ्नो इच्छा पुरा गर्छु, म सन्तुष्टि हुन्छु भनेर त्यो चोरको मनमा त्यस्तो सोच आयो अरे। देइ चाहिँ चोमदेन दे सोन्यम नाङ सोन्यम ला फेपाना खोबे सेन्यो छामा चाक्दे साय खाङ मेर्सेक ताङ। त्यसपछि के भन्छ काश्यप बुद्ध चाहिँ भिक्षाटनको लागि नगरमा पाल्नुभएको बेलामा चाहिँ अनि त्यो चोर चाहिँ गुम्बाभित्र पसेर गुम्बाको सामान सबै फुटाएर त्यो गुम्बा पनि आगो लगाइदिएछ है। खिम्दाके दे थियो भन्दा के सोध्थ्यो। त्यसपछि गृहपतिले यो कुरा सुनेपछि एकदमै दुःख भएर आवाज निकालेर एकदम बिलाउन गरेर चाहिँ तातापर होङ्ग्याङ देलले चाहिँ सायक छिटो छिटो एकदमै छिटो छिटो चिच्याउँदै आउँदाखेरि पनि आउने बेलामा अनि त्यो गुम्बा बिहार सबै जलेर खरानी भइसकेको हो, त्यस्तो भइसकेको थियो। देजे खिम्दागी गुम्बा लर्सेन कुम्बर खोसेमपाङ। तर पनि त्यो गृहपतिले चाहिँ फेरि त्यो गुम्बालाई पुनर्स्थापना गरेर अनि त्यो चोरप्रतिको रिस र ईर्ष्या सबै त्यागेको थियो अरे। होइन त्यो कुम्बो त्यो सिफ्यो हिदासुके। त्यसपछि त्यो चोर चाहिँ अनि मरेपछि अहिले यो प्रेत भएर जन्मेको हो भनेर बुद्धले अनि मङ्गलपुत्र र मङ्गलपुत्रको साथी लखाना र त्यहाँ भएको भिक्षुहरू सबैलाई अनि त्यो प्रेतको पहिलाको जुनीको कार्य, पहिला जुनीको कर्मको बारेमा यसरी बुद्धले चाहिँ प्रश्न पारिदिनु भयो है। हो, अनि त्यसको मेन अब उपदेश के हो त भन्दाखेरि त्यो बेलामा बुद्धले के दिनुभयो भन्दाखेरि वेङ्ग्याङ दिव्यले जब छिबा त निमिषे देश।
तर पनि पापको कर्मले चाहिँ अनि यस्तो दुःख पाउँछ अर्को जुनीमा अथवा यो जुनीमा भन्ने कुराहरू चाहिँ अनि बच्चा जस्तो पृथकजनहरूले चाहिँ जान्दैन रे। लोन्यन राङ्गी ल्यान मे छिक बस्छन् थुङ नराम्रो मन कुविचारले अनि गरेको कर्म, त्यो कर्म चाहिँ जस्तै आफूले कुविचारले गरेको कर्म चाहिँ अनि अन्तिममा आएर आफैले झल्न पुग्छ रे। हो। लुम्बो नाम्ने नाम लेकी नामिन खोर्बे छुल्ला मङदेश। अब मूर्खहरू चाहिँ अनि कर्मको फलमा चाहिँ टाउको घुमेर कर्मको फलमा चाहिँ विश्वास नगरेर अनि पाप कर्ममा लागेर चाहिँ आफैले आफैलाई दुःखमा पार्छ रे। चेप डेमे मेलाब दे छोङ रङ्गी रङ सेमा चेस। उदाहरण राख्यो भने पुतली चाहिँ आगोको ज्वालामा बत्तीको आगोमा आफै आफै हाम फाल्छ, हाम फालेर आफैले आफैलाई नष्ट गरेको चाहिँ हुन्छ अरे। हो त्यस्तै हो हामी पनि नबुझ्ने मान्छेहरू। त्यही कारण सबभन्दा महत्त्वपूर्ण प्रज्ञा हो। प्रज्ञाले चाहिँ के सही के गलत छुट्याएर अनि पाप कर्म चाहिँ जति सक्छ त्याग्नुपर्छ र पछिको दुनियाँमा आफैले आफैलाई दुःखमा दगाल्ने, आफैले आफैले खाल्डोमा फसाउने काम चाहिँ गर्नु हुँदैन भनेर बुद्धले उपदेश दिनुभएको रहेछ। हस्, धन्यवाद, thank you.